साथीहरू, सुप झोल खाएर कस्तो छ? मिठो, खतरा मिठो। पहिलो गाँस खाएर साथीहरू कस्तो छ खानु यो मोमो पनि। बफ मोमो खतरा मिठो। अर्को मात्रै लम्ब्रो साथीहरू। रात चाहिँ के होला तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला एकदमै।
हेलो नमस्ते सम्पूर्णलाई, सेवा दाक्सो मेरो न्यू भिडियोमा स्वागत छ। फेरि पनि म न्यू डे न्यू भिडियो लिएर हजुरको सामु आइसकेको छु र सधैँ घरमा बस्दा बस्दा दिक्क भएर आज चाहिँ मेरो बाबु पनि घरमा भएको भएर सर हावा खानलाई तलतिर जानु लागेको छु। र आजको भ्लगमा चाहिँ के लिएर आउँदैछु हजुरहरूले अगाडि थम्बनेल हेरेर पनि हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको होला। हेर्दै गर्नुहोला म चाहिँ कहाँ जाँदैछु आज बाबुसँग सर हावा खाँदै तपाईँहरूलाई म सेयर गर्ने नै छु, हेर्दै गर्नुहोला। अहिले चाहिँ म यहाँ भाटभटेनी आइसकेको छु र यहाँ थोरै केही लिन छ र म के के लिएर फर्किन्छु त्यो पनि हजुरहरूलाई सेयर गर्ने नै छु, हेर्दै गर्नुहोला त साथीहरू। आज चाहिँ म हावा खान निस्किरहेको छु बाहिर र हामी आइ पनि सकेका छौँ र अब चाहिँ मार्केट छिरिसक्यौँ र थोरै छ यता सपिङहरू, हेर्दै गर्नुहोला। अब चाहिँ यहाँबाट मोमो लिएर जानु लागेको छु साथीहरू। मोमो लिएर म चाहिँ घर पनि सरर फर्किसकेको छु। छिटो छिटो गएर घरमा गएर मोमो खाने भन्ने हतारमा म चाहिँ घर पनि आइसकेँ साथीहरू। र मेरो मोमो चाहिँ यहाँ आइसकेको छ र अब चाहिँ आज म कति मोमो खान्छु हेर्दै गर्नुहोला।
साथीहरू आज चाहिँ मोमो। अब चाहिँ यसरी एकै ठाउँमा खल्ल पार्नुपर्छ साथीहरू। ओ my God, पिरो खुर्सानी, पिरो खुर्सानी नखाइ हुँदैन। अब सट्ट बाँकी यहाँ पनि छ साथीहरू। ए पुरा अब यो सकेपछि यो यसको पालो तातो तातो खानु पऱ्यो नि त। त्यो साथीहरू सुप झोल खाएर कस्तो छ? मिठो, खतरा मिठो सुप रहेछ। पहिलो गाँस खाएर साथीहरू कस्तो छ खानु यो मोमो पनि। बफ मोमो खतरा मिठो। स्प्राइट। मिठो। कोल्ड ड्रिङ्कहरूमा चाहिँ खास मलाई मनपर्ने भनेको चाहिँ स्प्राइट नै हो। त्यसै लागि मेरो स्प्राइट छ। अनि बफ मोमो खतरा मिठो रहेछ। झोलले चाहिँ म हनिरहेको। ओ my God, पिरो साथीहरू, मिठो मिठो भयो। धेरै दिनपछि बफ मोमो खायो। अस्ति त्यो चिकन मोमो खाएको थियो, बफ मोमो खाएको धेरै नखाएको नखाएको चाहिँ। दुधै हातले घाँस लाग्यो लाग्यो, झोल एकपट्टि एकपट्टि मोमो। साथीहरू मोमो त यस्तो मिठो लाग्यो, धेरै समयमा बफ मोमो खाएन होला। के भन्छ, सुप पनि साह्रो मिठो हो। यो मोमो चाहिँ राधे राधेको भाटभटेनी निरोबाट एभरेस्टकै नाम चाहिँ के भयो, एभरेस्ट हो के एभरेस्ट मोमो यो खतरा मिठो छ साथीहरू। A1 विज्ञापन गरे जस्तो हुन्छ तर गएर खाने खतरा मिठो छ। पसलमा त होइन यसरी दुईवटा हातले स्वाद फेरि फेरि खाँदा लाज हुन्छ नि त। घरमा चाहिँ अब जसरी खाए पनि भयो भनेर घरमा ल्याएको कि दुई प्लेट लिएको छु एक्लैलाई, सक्ने विचार छ। ल्याउनु चाहिँ 3 प्लेट लिएको, छोराले एक प्लेटले अगाइ गयो। झोल सुप चाहिँ खतरा मिठो छ।
Oh my God. कति रुपियाँको मोमो भन्नुहुन्छ यो भनेदेखि चाहिँ 100 रुपियाँको मोमो। तर यस्तो मिठो छ कि, यस्तो मिठो छ कि यसलाई नि ठाउँ ठाउँमा अब 200 पनि भन्छ है। यति मिठो मोमो बाहिर पाइन्छ भने 100 रुपियाँमा कसले दुःख गर्ने घरमा मरिमरि। एक प्लेट पनि डम्म भयो साथीहरू। अझ यहाँ एक प्लेट छ। अब यो पनि मेरै भएको हो। अब खानु सुरु गर्छु फेरि यो पनि। तर एकैचोटि चाहिँ नलाउनु पऱ्यो, सक्छु कि सक्दिनँ। अब चाहिँ अड्कलेर मात्रै लाउनु पऱ्यो साथीहरू, सक्दिनँ होला सायद। तिनवटा है, तिनवटा। अब अरू खायो भने कस्तो मिठो सुप, सुपको लगरले खाएको खाइछु। पसिनै झरिसक्यो, पिरो पनि छ फेरि। पसिना त सिरान जस्तै झऱ्यो, पसिना त तर। मिठो। लास्ट वान नखाने अगाडि टन्नै हुँदो रहेछ एक प्लेट नै, डेढ प्लेटै खाइसकेँ। साथीहरू, के भन्छ, घरमा बनाएको मोमो चाहिँ 3 प्लेटभन्दा बढी खान सक्छु मैले, तर बाहिरबाट ल्याएको मोमो चाहिँ एक प्लेट र चारवटा मात्र खाएँ मैले साथीहरू। अघाए पनि डम्म अनि पसिन असिन पनि भइसक्यो, मिठो छ सुप पनि अचार पनि, तर थोरैले नि अघाउने बाहिरबाट ल्याएको चाहिँ। यसको राज चाहिँ के होला तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला। एकदम मिठो छ र म चाहिँ ठिक पनि छु, स्वस्थ पनि छु, मस्त पनि छु। तपाईँहरू स्वस्थ रहनु होला, मस्त रहनु होला। नेक्स्ट भिडियो भेटौँ। Bye bye, see you next video.